दर्शकवृन्द, छिमेकी मुलुक भारतमा सक्रिय कोरोना संक्रमितको संख्या 1081 पुगेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मंगलबार कर्नाटकमा 36, गुजरातमा 17, बिहारमा 6 र हरियाणामा 3 नयाँ संक्रमित भेटिएका छन्। सबैभन्दा धेरै अर्थात् 430 सक्रिय संक्रमित केरल राज्यमा देखिएका छन्। गुजरातमा 13 जना संक्रमित निको भएका छन्। उत्तर प्रदेशको फिरोजाबादमा मंगलबार 78 वर्षीय कोरोना संक्रमित वृद्धको उपचारका क्रममा मृत्यु भएको छ। यो उत्तर प्रदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्टबाट भएको पहिलो मृत्यु हो। यसबाहेक महाराष्ट्र, राजस्थान, पश्चिम बङ्गाल, कर्नाटक र मध्य प्रदेशमा गरी थप 11 जनाको मृत्यु भइसकेको छ। कुल मृतक संख्या 12 पुगेको छ। भारतीय चिकित्सा अनुसन्धान परिषद आईसीएमआर का निर्देशक डाक्टर राजीव बहलका अनुसार हालसम्म भारतमा LF7, XFG, JN1 र NB.1.8.1 गरी 4 नयाँ कोरोना भेरिएन्ट देखिएका छन्। यी मध्ये केही दक्षिण र पश्चिम भारतका नमुनाहरूको जीन अनुक्रमणबाट पत्ता लागेका हुन्। भारतीय सञ्चार माध्यमसँग कुरा गर्दै डाक्टर बहलले बताए अनुसार हाल अवस्था गम्भीर छैन, तर सावधानी अपनाउनु आवश्यक छ। विश्व स्वास्थ्य संगठनले पनि यी भेरिएन्टलाई चिन्ताजनक नभई निगरानी योग्य श्रेणीमा राखेको छ।